लुम्बिनी प्रेस क्लब मूलत सम्पूर्ण क्रियाशील पत्रकारहरूको साझा संस्था हो। यो 12 वर्षभन्दा अगाडि यो संस्था स्थापना भयो र संस्थापक महासचिव र पूर्व अध्यक्षको हिसाबले भन्नुपर्दा खास गरिकन लुम्बिनी प्रेस क्लबले विभिन्न कार्यक्रमहरू गर्ने गर्छ। ती कार्यक्रमहरूमध्ये लुम्बिनी न्युज फेस्टिभल पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रम मूलत 2076 सालको पहिलो एपिसोडको रूपमा, पहिलो श्रृङ्खलाको रूपमा 76 सालको मङ्सिर 1, 2, 3 गते यो लुम्बिनीमा सम्पन्न भएको थियो। त्यो वास्तवमा त्यो कार्यक्रम भन्नुपर्दा सम्झँदाखेरि त्यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम थियो। जति बेला हामीले 76 सालमा त्यो कार्यक्रम गरेका थियौँ, त्यो कार्यक्रमले लुम्बिनी प्रेस क्लबलाई नेपालमै एउटा इस्टाब्लिस संस्थाको रूपमा, पत्रकारहरूको एउटा संस्था लुम्बिनी प्रेस क्लब पनि छ है भनेर इस्टाब्लिस गर्नलाई महत्त्वपूर्ण योगदान दिएको देखिन्छ। किनकि त्यो कार्यक्रममा नेपालको मूलधारका 50 जना सम्पादकहरू, राजशासको तत्कालीन अध्यक्ष हरिहर सर अधिकारी श्यामलदेखि लिएर राजशासकै प्रधान सम्पादक श्याम रिमाल, त्यसै गरेर तत्कालीन समयमा सुधीर शर्मा नागरिक के अरे कान्तिपुर दैनिकमा हुनुहुन्थ्यो, नारायण वाग्ले, अनि त्यसै गरेर उमेश चौहानहरू त्यति बेला नयाँ पत्रिकाको सम्पादक हुनुहुन्थ्यो, त्यसै गरेर महेन्द्र विष्ट, त्यसै गरेर शुभशङ्कर कणेल, अनि त्यसै गरेर सम्पूर्ण लगभग करिब मैले अहिले सबैको नाम सरस्वती लिन लाग्यो लामो समय लाग्छ, 50 जना जति काठमाडौँ मूलधार मिडियाका सम्पादकहरू आउनुभयो र नेपालका सबै ठाउँबाट प्रतिनिधिमण्डलहरूले करिब 300 जना पत्रकारहरू लुम्बिनीमा भेला गरेर 3 दिनसम्म सेसन सञ्चालन भयो र तत्कालीन लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले उद्घाटन गर्नुभएको कार्यक्रममा विभिन्न सत्रहरू भएका थिए। र त्यो कार्यक्रमले एउटा म्यासेज के दियो भने नेपालमै अरू किसिमका महोत्सव त हुन्छन्, व्यापार महोत्सव, उद्योग महोत्सव, पर्यटन महोत्सव, औद्योगिक महोत्सव, कृषि महोत्सव, तर न्युज यो समाचार महोत्सव, समाचार उत्सव चाहिँ पनि हुँदो रहेछ भनेर एक किसिमको म्यासेज दिन सफल भयो। र त्यसको निरन्तरताको स्वरूप त्यो कार्यक्रम गर्दाखेरि हाम्रो त्यति बेला कार्यक्रम संयोजक दिपेन्द्र बडुवाल संयोजक हुनुहुन्थ्यो र दिपेश पछाइ अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला। भनेपछि फेरि सम्झना शर्मा अध्यक्ष भइसकेपछि पनि एउटा कार्यक्रम भयो। त्यति बेला विभिन्न प्रतिकूल समय थियो, समयले साथ दिएको थिएन, कोभिडले गर्दा पनि दुःख दिएको थियो र विभिन्न कारणले गर्दा अलि त्यो किसिमको नगरे तापनि हामीले जिल्ला स्तरीय कार्यक्रम गर्न सफल भएका थियौँ दोस्रो महोत्सवको रूपमा भने। हामीले योपालि फेरि तेस्रो महोत्सव यति बेला कमल रायमाझीको अध्यक्षतामा रहेको प्रेस क्लबले फेरि यही पुसको 12, 13 र 14 गते फेरि लुम्बिनीमा भव्य किसिमको न्युज फेस्टिभल तेस्रो संस्करण रूपमा गर्न गइरहेको छ। र यो कार्यक्रमलाई पनि सफल पार्नको लागि साथीहरू अत्यन्तै खटिनु भएको छ। मलाई लाग्छ यो कार्यक्रमले अलि फरक किसिमको, पहिलोको कार्यक्रमभन्दा यो किसिमको यो पटकको कार्यक्रम अलि फरक किन हुन गइरहेको छ भने यो कार्यक्रममा मूलत हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किम, काशी, बनारस, महाराजगञ्ज, लखनऊ र त्यसपछि गएर दिल्लीसम्मका प्रेस क्लबका अध्यक्ष तथा प्रतिनिधिहरू सहभागी हुने र त्यो कार्यक्रममा विशेषतः सीमापार पत्रकारिताको विषयमा एउटा फरक किसिमको छलफल र बहस पनि गर्ने तयारी भएको छ। यो कार्यक्रमको एउटा विशेष महत्त्व यो पनि हो। र सँगसँगै अर्को पनि यो कार्यक्रमको महत्त्व के हो भने भर्खरै गएको भदौको 23 र 24 गते देशमा एउटा जेनजी पुस्ताको आन्दोलनले देशमा विद्यमान राजनीतिक दलको नेतृत्वमा भएको सरकार सत्ताच्युत भएको अथवा अपदस्थ भएको अवस्था हो र अहिले नयाँ किसिमको यो दलविहीन एउटा दलभन्दा बाहिरको सरकार बनेको छ। यो अवस्थामा वास्तवमा देशमा कस्तो पत्रकारिता आवश्यक छ र पत्रकारहरूले कस्ता विषयहरू उठान गर्नुपर्छ र अबको आवश्यकता के हो, सोसाइटीले के खोजिरहेको छ, हामी कता जाँदैछौँ भन्ने विषयमा पनि छलफल जरुरी छ। त्यसैले यो कार्यक्रम चाहिँ अहिलेको झन फरक परिस्थितिमा फरक ढङ्गले हुन गइरहेको हुँदा यो कार्यक्रम महत्त्वपूर्ण छ। मलाई लाग्छ यो कार्यक्रम सफल पार्नको लागि पनि सबैले सक्रियतापूर्वक सहयोग गर्नुहुन्छ। यो लुम्बिनी प्रेस क्लब यो कार्यक्रमको निमित्त एउटा संस्था मात्रै हो। वास्तवमा यो नेपालका सबै पत्रकारहरूको कार्यक्रम हो। सबैले स्वयंसेवी भावले यो कार्यक्रम सफल पार्नको लागि देशभरिबाट यसबाट आफ्नो ढङ्गले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र म एउटा संस्थाको एउटा सदस्यको हिसाबले, जिम्मेवार सदस्यको हिसाबले लुम्बिनी प्रेस क्लबका सम्पूर्ण सदस्यहरूलाई पनि आफूले तन मन वचन दिएर यसमा सक्रियतापूर्वक लाग्नलाई अनुरोध गर्न चाहन्छु भने नेपालभरिका सबै पत्रकारिता क्षेत्रप्रति जसले चासो, जिज्ञासा र अनुसन्धान गर्न रुचाउनुहुन्छ उहाँहरूले पनि कसैलाई यो आधिकारिक रूपमा निम्तो आउला अथवा नआउला, यो कार्यक्रम सबैको हो। यो एउटा लुम्बिनी प्रेस क्लब निमित्त मात्रै हो, यो सबैको हो। सबै आउनुहोस्, यसलाई सफल पारौँ। म पुसको 12, 13 र 14 गते लुम्बिनीमा जुटौँ, तेस्रो लुम्बिनी न्युज फेस्टिभललाई सफल बनाऊ र एउटा किसिमको नयाँ सन्देश प्रवाह गरौँ भन्न चाहन्छु। धन्यवाद।